हरि ज्येष्ठ अधिक कृष्ण पक्ष एकादशी तिथि, ज्येष्ठ अधिक कृष्ण पक्ष एकादशी तिथि, कथा सुने भक्ति गरे मिल्छ सुख शान्ति। हरि हरि कथा सुने भक्ति गरे मिल्छ सुख शान्ति। जय बोलौँ परमा एकादशीको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज अत्यन्त पावन दिन, ज्येष्ठ अधिक कृष्ण पक्षको परमा एकादशी व्रतको दिन तपाई हामीलाई प्राप्त भएको यो पावन दिन तपाई हामी कति अशक्त हौला, कति रोगी हौला, कति अप्ठ्यारोमा हौला, देश परदेश आफू जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि, अरू केही नसके तापनि यो समयमा भनिएको छ, सक्नेले त तपाई हामीले व्रत बस्छौँ, नसक्नेका लागि व्रत कथा मात्रै श्रवणले पनि धेरै ठुलो पुण्य मिल्दछ र व्रत बस्नेले पनि कथा अनिवार्य श्रवण गर्नुपर्दछ। हामीले आजको बिहानदेखि भोलिको बिहानसम्म नित्य निरन्तर भगवानका यी कथाहरू श्रवण गरिरहन्छौँ, परमा एकादशीको व्रत कथा महात्म्यलाई श्रवण गरिरहन्छौँ भने तपाई हाम्रो जीवन धन्य बन्नेछ। जसलाई भगवानको कृपा मिल्छ नि भक्तवृन्द, उनीहरूको घरमा सुख शान्ति समृद्धि अवश्यमेव प्राप्त हुँदै जानेछ। विश्वासो फलदायक। भगवानप्रति विश्वास राखेर भक्ति राखेर अगाडि बढ्नुहोस् भक्तवृन्द, अवश्यमेव राम्रो हुनेछ। भक्तजनहरू, यहाँनिर भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई जस्तो कथा श्रवण गराउनु भएको छ, जस्ताको तस्तै पाठसहित संस्कृतको मूल पाठ पनि राखिनेछ अनि कथा पनि सँगसँगै राख्दै अगाडि बढिनेछ। हरेक 3 वर्षमा आउने पुरुषोत्तम मास, अब साधारण भाषामा कहीँ कहीँ कता कता मलमास अधिक मास भन्दछन्, तर पुरुषोत्तम मास भनेर भन्नुपर्दछ भनेर भनिएको छ। यसै कृष्ण पक्षमा पर्ने एकादशी तपाई हामीलाई चाहिँ जब प्राप्त भएको छ, जसमा एउटा अत्यन्तै गरिब र दरिद्र ब्राह्मण परिवारले यही एकादशीको व्रतको प्रभावले कसरी छोटो समयमै अपार धन सम्पत्ति र राजसी सुख प्राप्त गरे भन्ने कथा छ भक्तवृन्द। गरिबी र दरिद्रताले पिल्सिएका हरेक मानिसले सुन्नै पर्ने कथा यो आजको कथा रहेको छ भक्तवृन्द। आउनुहोस्, सर्वप्रथम कथामा प्रवेश गर्नुभन्दा अगाडि ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। भक्तवृन्द, अब यहाँ सुरुमा धर्मराज युधिष्ठिरको मनमा उठेको जिज्ञासालाई भगवान श्रीकृष्णले यसरी मेटाउँदै हुनुहुन्छ। भगवान श्रीकृष्णलाई युधिष्ठिरजीले प्रश्न गर्नुभएको छ अनि यही कथा नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउँदै भन्नुहुन्छ, हे नैमिषारण्यवासी हो, युधिष्ठिरजीले जो प्रश्न सोध्नुभयो भगवान श्रीकृष्णले जुन उत्तर दिनुभयो, यही प्रश्न र उत्तरको यो महात्म्यलाई श्रवण गर्ने व्यक्तिले जीवनमा कहिले पनि पछुताउनु पर्दैन, उनीहरूलाई बिस्तार बिस्तार राम्रो हुन्छ, त्यसैले तिमीहरूले पनि ध्यानपूर्वक श्रवण गर भनेर भन्नुभयो। अब युधिष्ठिरजीले भगवान श्रीकृष्णसँग के भनेर प्रश्न गर्नुभयो त भन्दा, युधिष्ठिर उवाच मलिम्लुचस्य मासस्य कृष्णका कथ्यते विभो किं नाम को विधिस्तस्याः कथयस्व जगत्पते। हे प्रभो, हे जगतका स्वामी, मलमासको अथवा यो अधिक मासको कृष्ण पक्षमा पर्ने एकादशीलाई के भनिन्छ प्रभो, र त्यसको नाम र विधि विधान के हो बताइदिनु पर्यो भनेर प्रश्न गरेपछि श्रीकृष्णले भन्नुभयो, श्रीकृष्ण उवाच।
परमेति समाख्याता पवित्रा पापहारिका भुक्ति मुक्ति प्रदान नृणाम भोगदा च युधिष्ठिर। पूर्वोक्त विधिना कार्या शुक्लयाः सदृशेन वै पूजयत परया भक्त्या नाम्ना देवं नरोत्तमम्। अत्र ते कथयिष्यामि कथामेतां मनोरमां काम्पिल्य नगरे जातां मुनिनामग्रतः श्रुताम्। हे युधिष्ठिर, सुन है त, म बताउँदैछु। यो मलमासको कृष्ण पक्षको एकादशीलाई परमा एकादशी भनिन्छ। यो अत्यन्त पवित्र र समस्त पाप नाश गर्न समर्थ एकादशी हो। यसले मानिसलाई भुक्ति, सांसारिक सुख र मुक्ति दुवै दिन्छ। हामी एकादशीको व्रत किन बस्छौँ? के यो मरेपछि स्वर्ग जानका लागि मात्र हो त? भक्तवृन्द, पक्कै होइन। हाम्रा ऋषिमुनिहरू कति महान वैज्ञानिक थिए भन्ने कुरा यो एकादशीले प्रमाणित गर्छ। जसरी दिनभरि चलाएपछि मोबाइलको ब्याट्री लो हुन्छ है, अनि हामी हतार हतार चार्जमा जोड्दछौँ। त्यसै गरी महिनाभरि सांसारिक काम गर्दा हाम्रो शरीर र आत्माको ब्याट्री पनि लो भइसकेको हुन्छ। भक्तवृन्द, एकादशी भनेको त्यही थाकेको शरीरको सर्भिसिङ गर्ने, आत्मालाई रिचार्ज गर्ने दिन हो। हामीले यसरी बुझ्नुपर्दछ। आधुनिक मेडिकल विज्ञानले पनि प्रमाणित गरिसकेको छ कि 14 दिनसम्म लगातार खाएपछि 15औं दिनमा पेट खाली राख्नुपर्छ। यसरी राख्दा अटोफेजी प्रक्रिया सुरु हुन्छ, जसले शरीरका खराब तत्त्व र विषालु कोशिकालाई नष्ट गरेर क्यान्सर जस्ता भयानक रोगबाट बचाउँछ। यसका साथै औँसीको आसपास चन्द्रमाको गुरुत्वाकर्षणले हाम्रो रगत र पानीमा छाल ल्याएर मनलाई अशान्त बनाउने गर्दछ। औँसी पूर्णिमाको आसपासमा यस्तो हुन्छ। त एकादशीको दिन अन्न नखाई भगवानको ध्यान गर्दा डिप्रेसन, एन्जाइटी जस्ता मानसिक तनावबाट पनि मुक्ति मिल्छ। धर्म र विज्ञान दुवै दृष्टिले यति धेरै फाइदाजनक यस परमा एकादशीको व्रतको प्रभाव कति शक्तिशाली छ। यता व्रत बस्दै गएपछि मिल्ने फाइदाहरू हामी आफैलाई थाहा हुनेछ भक्तवृन्द। र एकादशी, प्रत्येक एकादशीको यति धेरै महत्त्व छ। परमा एकादशीको विधि पनि अघि भनेको शुक्ल पक्षको एकादशी पद्मिनीको जस्तै हो भनेर भगवानले यहाँनिर अगाडि गएर भन्नुभयो। यस दिन अत्यन्त भक्तिका साथमा नरोत्तम नामका भगवानको पूजा गर्नुपर्दछ। यस विषयमा म तिमीलाई काम्पिल्य नगरमा घटेको एउटा अत्यन्तै रोचक कथा सुनाउँछु, ध्यानपूर्वक सुन है त भन्नुभयो। कसले? भगवान श्रीकृष्णले। भक्तजनहरू, काम्पिल्य नगरमा को बस्थ्यो र उसको अवस्था कस्तो थियो त? अब यहाँनिर सुन्नुहोला। आसीद द्विजवरः कश्चित् सुमेधा नाम धार्मिकः तस्य पत्नी पवित्राख्या पातिव्रत्यपरायणा कर्मणा केनचित् विप्रो धनधान्य विवर्जितः न क्वापि लभते भिक्षां याचन्नपि नरान बहून् न भोज्यं लभते तादृङ् न वस्त्रं नैव मण्डनं रूपयौवनमाधुर्यं नारी शुश्रूषते पतिम् अतिथिं पूजयत क्वापि तदा सा क्षुधिता गृहे तिष्ठत्येवं विशालाक्षी नम्लान मुखपङ्कजा विलोक्य भार्यां सुदतिं करसन्ति स्वकलेवरं न भर्तारं क्वचिच्चैव नासत्यन्नमिति भासति। यहाँ भन्नुभयो, उहिले कुनै समयमा सुमेधा नाम गरेका अत्यन्त धार्मिक ब्राह्मण थिए। उनकी पत्नीको नाम थियो पवित्रा। के नाम रहेछ? पवित्रा, जो अत्यन्तै पतिव्रताधीन। कुनै पूर्वकर्मको फलले गर्दा ती ब्राह्मण अत्यन्तै गरिब र दरिद्र हुँदा भए। जति मानिससँग मागे पनि उनले भिक्षा पाउँदैनथे। न खानलाई राम्रो अन्न थियो, न लगाउनलाई राम्रो लुगा थियो। तर पनि यौवन र रूपले भरिपूर्ण उनकी पत्नी पवित्राले सधैँ हँसिलो अनुहार लगाएर पतिको सेवा गर्थिन्। कहिलेकाहीँ घरमा अतिथि पाहुना आउँदा आफू बरु भोकै बस्थिन्। आफू भोकै बसेर भए पनि पाहुनालाई सत्कार गर्थिन्। कहिल्यै पनि घरमा अन्न छैन भनेर पतिलाई गनगन गर्दिनथिन्। भक्तवृन्द, भक्तजनहरू, आफू अघाएको बेला त जसले पनि अरूलाई दिन सक्छ, तर आफू भोकै रहेर पनि अर्को भोकोलाई भोजन गराउनु नै साँचो धर्म हो। पवित्राको त्यो त्याग देख्दा हामीलाई श्रीमद् भागवत महापुराणको नौं स्कन्धमा आउने महाराज रन्तिदेवको कथा स्मरण हुन्छ भक्तवृन्द। महाराज रन्तिदेव यति दानी थिए कि उनले आफ्नो सर्वस्व दान गरेर परिवारसहित 48 दिन भोक भोकै बस्नु परेको थियो। 49औं दिनमा कतैबाट अलिकति खिर र पानी प्राप्त भयो। परिवारसहित खानै लागेका थिए। त्यो समयमा त्यही खिर र पानी एकजना भोको ब्राह्मण अतिथि आए। रन्तिदेवले आफ्नो भागको चाहिँ खाना जो थियो त्यो तिनै ब्राह्मणलाई दिए। फेरि एकजना अर्का चाण्डाल आए, बाँकी भएको खाना उनलाई दिए। अन्त्यमा अलिकति पानी मात्रै बाँकी थियो। तिर्खाएको कोही फेरि चाण्डाल कुकुर लिएर आइपुग्यो, त्यसैलाई त्यो पानी दिए। रन्तिदेवले खुसी साथ त्यो अन्तिम थोपा पानी पनि त्यसैलाई पिलाएर भने, मलाई भगवानसँग अष्टसिद्धि र मोक्ष चाहिँदैन हे प्रभो, बरु सम्पूर्ण प्राणीहरूको यो दुःख देख्न नपरोस् मैले। उनले यसरी भने, उनको दुःख बरु मलाई दिनुहोस्, यसरी भने। विचार गर्नुहोस् त, रन्तिदेवको जस्तै महान हृदय यी गरिब ब्राह्मणी पवित्राको पनि थियो। गरिबीमा पनि धर्म आफूले कहिले छोडिनन् भक्तवृन्द, अतिथिको सत्कार छोडिनन्। यस्ता महान पुरुष नारीहरूले नै समाजका वास्तविक धर्मलाई थामेका छन् र यी यस्ता प्रकारका सत नारीहरू नै समाजका वास्तविक आदर्श हुन्। भक्तवृन्द, विचार गर्नुहोस् त, आजकल घरमा अलिकति पैसा कम भयो भने कति झगडा हुन्छ, तर पवित्राको धैर्य कति महान थियो। आफ्नी पत्नी भोक भोकै दुब्लाउँदै गएको देखेर ब्राह्मणको मन रुन लाग्यो। ओहो, बिचारी मेरी देवीलाई मैले खान राम्रो दिन सकिनँ, लाउन राम्रो दिन सकिनँ। ब्राह्मणले पत्नीलाई के भने त सुन्नुहोला। अब यहाँनिर ती ब्राह्मणले ती पत्नीलाई भन्न लागेका छन्, विचार्य ब्राह्मणश्चित्ते भार्यया प्रेम बन्धनम निन्दन भाग्यं स्वकं विप्र प्रोचे वाक्यं प्रियं वदाम कान्ते करोमि किं कार्यं न मया लभ्यते धनं या च यामि नरान् भव्यान् न गच्छन्ति च मे धनं किं करोमि क्व गच्छामि त्वं मे कथय शोभने बिना धनेन शुश्रोणि गृहकार्यं न सिद्ध्यति। अब त्यो समयमा एक दिन ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै पत्नीसँग भन्न लागे, हे सुन्दरी, अब म के गरौँ? जति ठुला मान्छेसँग मागे पनि मैले धन पाइनँ। बिना धन घर व्यवहार गृहस्थाई चल्दैन त। मलाई धन कमाउन परदेश अर्को देशमा जान आज्ञा देऊ। हे देवी, देह्यज्ञां परदेशाय गच्छामि धनलब्धये तस्मिन् देशे च यद्भाव्यं भाग्यं तत्रापि लभ्यते उद्यमेन विना सिद्धि कर्मणां नोपलभ्यते तस्मात् बुधा प्रशंसन्ति सर्वथैव शुभोद्यमम्। हे देवी, मलाई परदेश जान आज्ञा देऊ। त्यही पनि भाग्यमा जे छ त्यही मिल्छ, तर उद्यम परिश्रम त गर्नै पर्छ। उद्यम बिना कुनै पनि काम सिद्ध हुँदैन देवी। पतिको कुरा सुनेर ती बुद्धिमती पत्नीले आँखाबाट बर्र आँसु झारिछन्। आँसु झार्दै आँसु भरिएको त्यो आँखा लिएर हात जोडेर कति राम्रो जवाफ दिइन्, सुन्नुहोस् है त। उनले के भनिन्, श्रुत्वा कान्तस्य वचनं साश्रुनेत्रा विचक्षण प्रोवाच प्राञ्जलिर्भूत्वा विनया नतकन्धरा त्वतो नास्ति सुविज्ञाता त्वया ज्ञप्ता ब्रवीम्यहं हितैषिणो नरा ब्रूयुः शाश्वता पदगता अपि पूर्वदत्तं हि लभते यत्र कुत्र महितले बिना दानं न लभ्येत मेरो कनक पर्वते। उनले भन्न लागिन्, हे स्वामी, तपाईले परदेश जाने इच्छा नगर्नुहोस्। तपाईँ भन्दा जान्ने कोही पनि छैन, मलाई यस्तो लाग्दैछ, तैपनि म भन्दैछु, यो पृथ्वीमा नि जहाँ गए पनि मानिसले त्यही पाउँछ के जुन उसले पूर्व जन्ममा दान गरेको छ। पूर्व जन्ममा दान गरेको छ भने यो जन्ममा धन पाउँछ, पूर्व जन्ममा दान गरेको छैन भने यो जन्ममा धन पाउँदैन। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पनि पाइँदैन। ल हेर्नु त, पूर्वदत्ता हि या विद्या पूर्वदत्तं हि यद्धनं पूर्वदत्ता हि या भूमि रिह जन्मनि लभ्यते यद्धात्रा लिखितं भाले तत् तदेव हि लभ्यते बिना दत्तेन किं क्वापि लभ्यते नैव किञ्चन। पूर्व जन्ममा नि जे विद्या धन भूमि दान गरेको छ नि, भूमि दान गरेको छ भने यो जन्ममा भूमि नै हामीलाई छिटो प्राप्ति हुन्छ। विद्या दान गरिएको छ भने विद्या प्राप्ति हुन्छ। यस जन्ममा पूर्व जन्ममा जे दान गरिएको छ त्यही मिल्दछ। हे स्वामी, विधाताले निधारमा त्यही कुरा लेखिदिएका हुन्छन्।
नदिएको कुरा त नि कहिले पनि प्राप्त हुन सक्दैन। श्रद्धालु भक्तजनहरू, हाम्रो शास्त्रले भन्छन् भार्या मूलम गृहस्थस्य, अर्थात् पत्नी नै गृहस्थाश्रमको मूल जरो हुन्। पत्नी छैनन् भने नि त्यो गृहस्थाश्रम बेकारको हुन्छ। एउटी सुसंस्कारी पत्नीले भड्किन लागेको पतिलाई कसरी सही बाटो देखाउँछिन् भन्ने कुरा पवित्राबाट सिक्न सकिन्छ भक्तवृन्द। यो प्रसङ्ग सुन्दा ठ्याक्कै श्रीमद् भागवतको दशम स्कन्धमा वर्णित सुदामा र उनकी पत्नी सुशीलाको याद आउँछ। सुदामाको घरमा पनि भयङ्कर दरिद्रता थियो, लगाउन लुगा र खान अन्न थिएन। तर सुशीलाले कहिल्यै पतिको निन्दा गरिनन्। बरु एक दिन अत्यन्तै भोकले व्याकुल भएपछि पतिलाई सम्झाउँदै भनिन्, हे स्वामी, हजुरका परम मित्र साक्षात् द्वारिकाधीश भगवान श्रीकृष्ण हुनुहुन्छ। हजुर एकपटक उहाँको दर्शन गर्न जानुहोस्, उहाँले हाम्रो दुःख अवश्य दूर गरिदिनुहुनेछ। जसरी सुशीलाले सुदामालाई सही बाटो देखाइन्, त्यसै गरी आज पवित्राले आफ्ना पति सुमेधालाई भन्दैछिन्, हे स्वामी, बिना उद्यम केही मिल्दैन भन्ने कुरा सत्य हो, तर पूर्वजन्मको सञ्चित पुण्य पनि चाहिन्छ। जे मिल्छ नि यहीँ बसेर सन्तोष गरौँ, धन कमाउन विदेश नै जानुपर्छ भन्ने छैन। परिवारसँगै बसेर भगवानको भजन गर्दै इमान्दारीपूर्वक आफूले आफ्नै घर खेतबारीमा खनजोत गरौँ, कर्म गरौँ, त्यही स्वर्ग, यहीँ हामीलाई स्वर्ग मिल्छ भन्ने सन्देश पवित्राले दिएकी छन् भक्तवृन्द। अझै अगाडि गएर यी पत्नीले सम्झाउँदै भन्दछिन्, के भन्दछिन् त भन्दाखेरि, पूर्वजन्मनि विप्रेन्द्र न मया न त्वया क्वचित् सत्पात्राणां करे दत्तं स्वल्पं भूर्यपि सद्धनम् इह देशे। के भनिन्? पूर्वजन्मनि विप्रेन्द्र न मया न त्वया क्वचित्। हे स्वामी, पूर्वजन्ममा न तपाईँले न मैले कोही सत्पात्रलाई केही दान गरेका रहेनछौँ। सत्पात्र कोही गुरु हुनुहुन्छ नि, गुरु पनि हामीले सत खोज्नुपर्छ भक्तवृन्द। दान दिनका लागि जता पायो त्यतै दिन पाएँ भन्दैमा, ए दिनै पर्ने रहेछ भन्दैमा, मसँग धन छ भन्दैमा जता पायो त्यतै दान दियो भने नि हो, यही दानले पनि तपाईँलाई नरकमा पनि लान्छ। फेरि दान दिँदाखेरि मात्रै सबै कुरा हुने रहेछ भनेर ए मसँग यति धन छँदैछ म दिइहाल्छु नि आखिरी भनेर जता पायो त्यतै दिइराखेको छ भने त्यसले त्यही दानले तपाईँलाई के गर्छ, नरक पनि लान्छ फेरि। तर सत्पात्रमा सद्गुरु कहाँ खानपान शुद्ध छ, आचरण शुद्ध छ भने त्यहाँनिर दिनु, त्यो तपाईँको दान कहिले पनि खेर जाँदैन भक्तवृन्द। तर काहीँ काहीँ खानपान शुद्ध हुन्छ, तर उनीहरूले के गरेका हुन्छन्, धर्मका नाममा विभिन्न ठगी धन्दाहरू गरिराखेका हुन्छन्, बुझ्नु हो। त्यस्तो ठाउँमा तपाईँको दान पर्यो भने त्यो दान पनि तपाईँको खरानीमा चाहिँ छरेको कुनै पनि चिजवस्तु जस्तै हुन्छ, बालुवामा खनाएको पानी जस्तै हुन्छ। धर्मको ठेक्का गर्दै धर्मको व्यापार गर्दै हिँड्ने व्यक्तिहरू पनि हुन्छन् नि गुरु बनाउँदाहरू, हो त्यस्तोमा आफ्नो दान पर्यो भने त्यो तपाईँ दान दिने व्यक्ति पनि नरकमै जाने हो भक्तवृन्द। यस्ता विभिन्न कुराहरू छन्। ल हेर्नु, यहाँ यही कुरा बताउन खोजिन। त्यसैले अहिले दरिद्र भयौँ हामी, पूर्वजन्ममा सत् पात्रलाई दान दिएनौँ, दान दिए पनि खराब पात्रमा दान दियौँ, त्यही भएर त्यो कुरा आज मिलेन। ल हेर्नु त, धन त छ तर त्यो धन सही ठाउँमा दिएको छ भने फेरि पाइन्छ फिर्ता ब्याज सहित। यदि खराब पात्रमा तपाईँले त्यो धन दिनुभएको छ भने साउ ब्याज त के, तपाईँको त्यो साउ पनि फर्काउनेवाला छैन। हो, यो व्यवहारबाटै हामीले सिक्नुपर्दछ। हामीले दिएको धन दक्षिणा सत पात्रमा हुनुपर्दछ, बुझ्नु। अब यहाँनिर यसरी भनी यिनले सम्झाइन्, इह देशे परे वापि दत्तं सर्वत्र लभ्यते अन्नमात्रं तु विश्वेशो बिना दत्तं च यच्छति तस्मादत्रैव भो विप्रः स्थातव्यं भवता मया भवद्विना न तिष्ठामि क्षणमात्रं महामुने न माता न पिता भ्राता न श्वश्रू ससुरो जनाः न सत कुर्वन्ति तां केपि स्वजनाः स पुरो गताः भ्रातृहीनां विनिन्दन्ति दुर्भगेति वदन्ति तां तस्मादत्र स्थिरो भूत्वा विहरस्व यथा सुखम्। हे स्वामी, भगवानले दान नगरे पनि खान त जसरी पनि पुर्याउनुहुन्छ, तर आफूले कमाउने धन भनेको पूर्व जन्ममा गरेकै दान हो। त्यसैले परदेश नजानुहोस्। तपाईँ बिना म यहाँ एक क्षण पनि बस्न सक्दिनँ। हे पतिदेव, पति नभएकी नारीलाई अलिकति समाजले पनि घरिघरि के र के भनेर लान्छना लगाउँछन्, म अभागी भएको जस्तो मलाई लाग्दछ, मलाई निन्दा गर्दछन् भोलि। त्यसैले हजुर यहीँ बस्नुहोस्।
यहीँ बसेर जे मिल्छ त्यही खाएर सन्तोष गरौँ न। हे स्वामी, पत्नीको यस्तो कुरा सुनेर ब्राह्मण परदेश गएनन्। अब पत्नीका कुरा माने। अनि एक दिन उनीहरूको घरमा को आइपुग्यो त, यहाँनिर सुन्नुहोला। भवतां भाग्ययोगेन प्राप्तिश्चात्र भविष्यति श्रुत्वा तस्यास्तु वचनं स्थितः स तत्र विचक्षणः तावत् तत्र समायातः कौण्डिन्यो मुनिसत्तमः दृष्ट्वा समागतं हृष्टः सुमेधा द्विजसत्तमः सभार्यः सहसोत्थाय ननाम शिरसा सकृत धन्योऽस्मि अनुगृहीतोऽस्मि सफलं जीवितं मम यदृष्टोऽसि महद्भाग्यादित्योवाच मुनीश्वरं दत्त्वा सुविष्टरं तस्मै पूजयामास तं द्विजं भोजयित्वा विधानेन पप्रच्छ प्रमदोत्तमा विद्वान केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्। ब्राह्मण घरमै बसेको केही दिन पछाडि उनीहरूको घरमा अहोभाग्यले महान ऋषि कौण्डिन्य आइपुग्नुभयो। ऋषिलाई देखेर ब्राह्मण दम्पति अत्यन्तै हर्षित हुनुभयो। दुवैले उठेर साष्टाङ्ग दण्डवत प्रणाम गरेर भन्न लागे, हे मुनिनाथ, हजुरको दर्शनले आज हाम्रो जीवन सफल भयो। ऋषिलाई सुन्दर आसनमा बसालेर आफूसँग जे थियो त्यही मिठो खानेकुरा दिए। अनि पत्नी पवित्राले हात जोडेर ऋषिलाई सोध्न थालिन्, हे विद्वानजन, हे मुनि, कुन उपाय गर्दा हाम्रो यो भयानक दरिद्रता नाश होला त? के गर्दा हाम्रो यो दरिद्रता नाश हुन्छ? भक्तजनहरू, एउटा उखान छ नि, भक्ति साँचो छ भने भगवान आफै खोज्दै आउनुहुन्छ। ब्राह्मण दम्पतिको धैर्य र धर्म देखेर नि आज साक्षात् कौण्डिन्य मुनि उनीहरूको आँगनमा भगवान बनेर आइपुग्नुभयो। हेर्नुहोस् त, रामायणमा माता सबरी वर्षौँसम्म वनमा राम आउनुहुन्छ भनेर बाटो हेरेर बसिन्। अन्त्यमा भगवान राम आफै सबरीको कुटीमा पुग्नुभयो, बयर खानुभयो। उता महाभारतमा दुर्योधनको 56 भोग राजसी भोजनलाई लत्याएर भगवान श्रीकृष्ण साधारण विदुरको घरमा गएर सागपात खानुभयो। यसको अर्थ के हो भने सन्त र भगवान कहिल्यै पनि सुन चाँदी महल देखेर जाँदैनन् भक्तवृन्द। बुझ्नु, उनीहरू त केवल भक्तिको भोका हुन्छन्। गुरुहरू पनि सन्तहरू पनि के को भक्तिको भोका हुन्छन्। आज कौण्डिन्य मुनिको आगमनले यो पुष्टि गर्छ कि जहाँ शुद्ध मन र अतिथिप्रतिको आदर हुन्छ नि, त्यहाँ तीर्थ र सन्तहरू आफै हिँडेर आउँछन् भक्तवृन्द। त्यही भएर गुरु पनि कस्तो हुनुपर्छ अरे, तपाईँको महल देख्ने बित्तिकै तपाईँसँग चिप्लो घसेर बोल्ने, यति पो दान दिइहाल्छन् कि भनेर तपाईँको पछि लाग्ने, त्यस्तो गुरुको पछि तपाईँ लाग्नुभयो भने तपाईँ नरक जानुहुन्छ। यहाँनिर के आयो त कुरा बुझिराख्नु, केही पनि छैन तपाईँसँग, तर पनि आएर मिठो बोलिदिनु भएको छ, राम्रो छ भने गुरुका लागि त्यो नै सबैभन्दा ठुलो दक्षिणा हुन्छ अरे, बुझ्नु। त्यही भएर गुरु भगवान कहिले पनि सुनको महल देखेर पछि लाग्नु हुँदैन। कसको पछि लाग्नुपर्छ? आफ्नो भक्तहरूले देखाएको श्रद्धाको पछि लाग्नुपर्दछ। भगवानले यो सिकाउनु भयो भक्तवृन्द, बुझ्नु। त पवित्राले अझै आफ्नो दुःख बिसाउँदै आफ्नो पीडा पोख्दै भन्छन् भक्तवृन्द, के भनिन् त यो समयमा भन्दा, हे प्रभु, हे मुनि, पूर्व जन्ममा दान नगर्दा आज हामी यति गरिब भयौँ। हे गुरुजी, अब के गरौँ होला? कति कति दुःख यिनले बिसाइन्ला हेर्नु है। बिना दत्तं कथं लभ्ये धनं विद्यां कुटुम्बिनं मां मे भर्ता परित्यज्य गन्तु कामोद्य वर्तते अन्य देशं परान् लोकान् याचितुं परपत्तने रक्षितोऽस्ति मया विद्वान् हेतुभिः कर्महत्तरैः। नादत्तं लभ्यते किञ्चिदित्युक्त्वा स निवारितः मम भाग्यान् मुनीन्द्रोऽद्य त्वमत्रैव समागतः त्वत्प्रसादाद् दरिद्रं मे शीघ्रं नश्यत्य संशयं केनोपायेन विप्रेन्द्र दारिद्र्यं नश्यति ध्रुवं। कथयस्व कृपा सिन्धो व्रतं तीर्थं तपादिकं श्रुत्वा तस्याः सुशीलाया भाषितं मुनिपुङ्गवः। यहाँनिर यिनले भनिन्, हे गुरुजी, ब्राह्मण आज तपाईँ हाम्रो घरमा आइदिनु भएको छ। पूर्वजन्ममा दान नगर्दा आज हामी यति गरिब छौँ कि मेरा पति मलाई छोडेर अर्को देशमा भिक्षा माग्न जान तयार हुनुभएको छ। मैले बल्ल बल्ल नदिएको कतै पनि पाइँदैन भनेर रोकेर राखेकी छु। हे गुरुदेव, आज मेरो अहोभाग्यले हजुर यहाँ आउनुभयो। हजुरको कृपाले हाम्रो दरिद्रता अवश्य नाश हुन्छ। म जस्तो गरिबको घरमा हजुर आउनुभयो। ल हेर्नु त भक्तवृन्द, बुझिराख्नु है। धेरैजनाले गुनासो सुनाउनुहुन्छ, गुरुजी म त उहाँ गुरु कहाँ गएको, मेरो यो चाहिँ म गरिब छु भनेर होला, मलाई एक दुई दिन त वास्ता गर्नुभयो, मेरो बारेमा थाहा पाइसकेपछि त्यहाँबाट वास्तै गर्न छोड्नुभयो, अनि आज तपाईँकोमा आएको भन्नुहुन्छ। ल हेर्नु त, यहाँ के कौडिन्य मुनि धनी कहाँ जानुभयो त? बुझ्नु, कहाँ गरिब कहाँ, कहाँ को गरिबको चाहिँ उद्धार गर्न पाइन्छ? हामी गुरुहरूको यो भाव हुनुपर्दछ भक्तवृन्द, बुझिराख्नु। कसलाई दुःख परिरहेको छ, कसलाई पीडा परिरहेको छ, को गरिबहरूलाई चाहिँ यसरी ज्ञान दिँदाखेरि, यो भगवानका महिमा प्रचार गरिदिँदाखेरि चाहिँ उनीहरूलाई राम्रो हुन्छ त। हो, योतिर हामी लाग्नुपर्दछ। यो कथाबाट हामीलाई मिल्ने ज्ञान यो हो भक्तवृन्द, हामीले यो कहिले पनि भुल्नु हुँदैन। त यहाँनिर जस्तो कुरा छ त्यसको पछि लागौँ न। यहाँ दिएको ज्ञान भगवान श्रीकृष्णले कस्तो ज्ञान दिनुभयो? हामी चाहिँ मान्ने, भगवान भगवान भनेर मान्ने, अनि भगवानले दिएको ज्ञान चाहिँ नमान्ने भएपछि हामी के भयौँ आफै बुझ्नु त। त्यही भएर यहाँ हेर्नु, यिनले भनिन्, के भनिन् त, हामी जस्तो गरिबको घरमा पनि हजुर आउनु, पक्कै पनि हाम्रो दुःखलाई देखेर आउनु, हाम्रो दरिद्रतालाई देखेर भगवानले कृपा गर्नुभयो। बुझ्नु, कहिले पनि भगवान डाइरेक्ट यो कलिकालमा पृथ्वीमा आउनुहुन्न, गुरुको रूपमा पठाइदिन सक्नुहुन्छ, कोही दोस्रो व्यक्तिको रूपमा पठाइदिन सक्नुहुन्छ तपाईँको उद्धार गर्नका लागि। तपाईँलाई दुःख छ, तपाईँलाई पीडा छ भक्तवृन्द, तर हामी चाहिँ खोज्दै जस्तो पायो त्यस्तै ठाउँमा कुदिरहेका छौँ भने बुझ्नु भक्तवृन्द, हामी कहाँ गइरहेका छौँ, के भइरहेको छ, त्यसमा चाहिँ हामीले विचार गर्नै पर्छ। धेरै कुराहरू यहाँनिर छन्, यो हाम्रो अहोभाग्य हो। त्यसैले कृपाका सागर, गरिबी नाश गर्ने कुनै व्रत छ, कुनै तपस्या छ, कुनै त्यस्तो केही कुरा छ, कथा सुन्दा पो हुन्छ कि अथवा व्रत बस्दा पो हुन्छ कि, के गर्दै कर्म गर्दै जाँदाखेरि चाहिँ राम्रो हुन्छ त, ल बताइदिनुहोस्। पवित्राको यो कारुणिक कुरा सुनेर कौडिन्य मुनिको मनमा आज विषाद भयो, आज मन पग्लियो। विचार गर्नुहोस् त, अब मुनिले अब यिनको दुःख पार गराइदिन पाए हुन्थ्यो। यी गुरुले यो विचार गर्नुभयो। मुनिले कुन अद्भुत उपाय बताउनु भयो त, अब यहाँ सुन्नुहोला। प्रोवाच प्रवरं चित्ते विचार्य व्रतमुत्तमं सर्व पापौघशमनं दुःख दारिद्र्य नाशनं परमा नाम विख्याता विष्णु सतिथिरनुत्तमा मलिं लुचेतु या कृष्णा भुक्तिमुक्ति फलप्रदा तस्या उपोषणं कृत्वा धनधान्ययुतो भवेत् विधिना जागरैः साकं गीत नृत्यादिकं चरेत धनदेन पुरा चीर्णं व्रतमेतत् सुशोभनं तदा तुष्टेन रुद्रेण धनानामधिपः कृतः हरिश्चन्द्रेण च कृतं धनानामधिपः कृतः पुनः प्राप्ता प्रिया तेन राज्यं निहतकण्टकम्। भन्नुभयो कौडिन्य मुनिले, हे पवित्रा, सारा दुःख र दरिद्रता नाश गर्ने सबैभन्दा उत्तम भनेको मलमासको कृष्ण पक्षमा पर्ने परमा एकादशी हो। यो आउँदैछ, अब चिन्ता नगर। यो एकादशीको उपवास व्रत गर्नाले मानिस तत्काल धनधान्यले युक्त हुँदै जान्छ। बुझ्नु, धनधान्यले युक्त हुन्छ भनेको आज व्रत बसिहाल्नुभयो भोलिदेखि धन वर्षिन्छ भन्न खोजेको चाहिँ होइन भक्तवृन्द। तर तपाईँमा आउने विचार, तपाईँमा आउने शुद्धताले तपाईँलाई कर्ममा, सही कर्ममा लगाउँछ र धन प्राप्ति हुन्छ। यस दिन विधिपूर्वक रातभरि नाचगानसहित जागरण पनि बस्नु व्रत बसेर। सुन पवित्रा, यो व्रत सबैभन्दा पहिले कुबेरले गरेका थिए, धनका मालिक कुबेर, जसको प्रभावले शिवजी प्रसन्न भएर कुबेरलाई संसारकै धनको मालिक धनाधिपति बनाइदिनु भएको थियो। राजा हरिश्चन्द्रले पनि यही व्रत गरेका थिए, जसले गर्दा उनले आफ्नो गुमेको राज्य र परिवार फिर्ता पाएका थिए। अब मुनिले एकादशीको मात्र होइन, पञ्चरात्र नामक अर्को महाव्रतको पनि उपाय बताउनु भयो। बुझिराख्नु है अब कस्तो हो पञ्चरात्रको विधि बताउनु भयो भने, तस्मात् कुरु विशालाक्षी व्रतमेतत् सुशोभनं विधिना विधियुक्तेन समं जागरणेन च इत्युक्त्वा तद्विधिं सर्वं कथयामास पाण्डव प्रीत्या परम सन्तुष्ट स ततो भक्त्या प्रसादतः। पुनः प्रोवाच विप्रोऽसौ पञ्चरात्रि व्रतं शुभं यस्यानुष्ठानमात्रेण भुक्तिर्मुक्तिश्च प्राप्यते। परमादिवसे प्राप्तः कृत्वा पौर्वाह्णिकं विधिं कुर्यात् सुनियमान् शक्त्या पञ्चरात्रिव्रतादरात्। प्रातः स्नात्वा निराहारो यस तिष्ठेत दिनपञ्चकं स गच्छेद वैष्णवं स्थानं पितृमातृ प्रियासमम्। यहाँनिर भनिदिनु भयो भक्तवृन्द, भगवान श्रीकृष्णले पनि पाँच पाण्डवहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। मुनिले पवित्रालाई परमा एकादशीको विधि बताएपछि उनीहरूको भक्ति देखेर प्रसन्न भइसकेपछि त्यति मात्रै होइन, पञ्चरात्र व्रतको बारेमा पनि बताउनु भयो। मुनिले भन्नुभयो, परमा एकादशीको दिन बिहानदेखि सुरु गरेर 5 दिनसम्म पञ्चरात्र व्रत बस्नु। एकादशीको दिन बिहान नुहाएर जो मानिस 5 दिनसम्म निराहारै भोकै बस्दै व्रत बस्छ नि, ऊ आफ्ना आमा बुवा पत्नीसहित वैकुण्ठमा जान्छ। यदि निराहार बस्न नसकेको खण्डमा के गर्ने त? 5 दिनसम्म के के दान गर्ने, यो कुरा पनि यहाँनिर बताउनु भएको छ भक्तवृन्द। हेर्नु, आनन्दसहित 5 दिनसम्म अटल ब्रह्मचर्यमा रहनुपर्दछ। यी कुराहरू यहाँनिर बताइएको छ भक्तवृन्द। के भनियो त भन्दा, एकासनस्तु यो भूया दिनानां पञ्चकं नरः सर्वपाप विनिर्मुक्तः स्वर्गलोके महीयते। स्नात्वा यो भोजयत विप्रं दिनानां पञ्चकं नरः भोजितं तेन विधिना सदेवा सुरमानुषं पूर्णकुम्भं सुतो येन यो ददाति द्विजातये दत्तं तेनैव सकलं ब्रह्माण्डं सचराचरं तिलपात्रं तु यो दद्यात् स्नात्वा पञ्चदिनं नरः स भुक्त्वा विपुलान् भोगान् सूर्यलोके महीयते। ब्रह्मचर्येण यस तिष्ठेत दिनानां पञ्चकं नरः स स्वर्गे भुञ्जते भोगान् सर्वेस्यापि समं मुदा। यहाँनिर अगाडि गएर भन्नुभयो, यदि भोकै बस्न सकिँदैन भने 5 दिनसम्म एक छाक मात्र खाएर हविष्यान्न सादा भोजन खाएर व्रत बस्नु, यसले स्वर्ग लोक प्राप्त हुन्छ। यी 5 दिनसम्म जो मानिसले, यदि यो 5 दिन आउँछ अथवा यो 5 दिनसम्म जो मानिसले ब्राह्मणलाई भोजन गराउँछ, उसले देवतासहित सारा ब्रह्माण्डलाई भोजन गराएको पुण्यफल प्राप्त गर्छ। शुद्ध पानीले भरिएको घडा कलश दान गर्नाले सिँगै ब्रह्माण्ड दान गरेको फल मिल्दछ। यी 5 दिनसम्म स्नान गरेर जसले तिल भरिएको पात्र दान गर्छ नि, ऊ मृत्यु पछाडि सूर्यलोक पुग्दछ। 5 दिनसम्म अटल ब्रह्मचर्यमा रहने मानिसले स्वर्गको अपार सुख प्राप्त गर्दछ। मुनिको उपदेश सुनेर ब्राह्मण दम्पतिले के गरे र उनीहरूको जीवनमा के चमत्कार भयो त भक्तवृन्द? यति मुनिले गुरुले भनेको सुनिसकेपछि अब उनीहरूले के गर्छन् सुन्नुहोला। एवं विधिव्रतं साध्वी कुरु त्वं पतिना शुभे धनधान्ययुता भूत्वा स्वर्गं यास्यसि सुव्रते। इत्युक्त्वा सा व्रतं चक्रे कौण्डिन्येन यथोदितं भर्त्रासमं भावयुता स्नात्वा मासि मलिं लुचे। पञ्चरात्र व्रते पूर्णे परयाः प्रिय संयुता सा पश्यद्राजभवना दायान्तं नृपनन्दनं। दत्त्वा नवीनं भवनं भव्यवस्तु समन्वितं वासयामास विधिना प्रेरितः स्वयं दत्त्वा ग्रामं वृत्तिकरं ब्राह्मणाय सुमेधसे। प्रसन्नस तपसा राजा तं स्तुत्वा स्वगृहं ययौ। अब यहाँनिर कस्तो प्रकारको चमत्कार भयो त भन्ने कुरा यहाँनिर बताउनुहुन्छ। मुनिले भनेको सुनेर पवित्राले आफ्ना पतिसँग मिलेर मलमासभरि बिहानी स्नान गरिन् र परमा एकादशी पञ्चरात्रको व्रत अत्यन्तै श्रद्धापूर्वक गरिन्। कहिले? एकादशीदेखि औँसीसम्म, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, औँसी। अब यसरी व्रत पुरा हुन साथ हेर्नुहोस् त चमत्कार, भगवानको प्रेरणाले भगवान स्वयं आफै प्रकट हुने होइन यो कलियुगमा, तर उहाँ कुन रूपमा त्यहाँनिर प्रकट भइदिनुहुन्छ? यसरी सहयोगीका रूपमा। हेर्नुहोस् है, अब यहाँ भयो के त? भगवानको प्रेरणाले त्यस देशका युवराज राजाका छोरा आफै उनीहरूको घरमा आइपुगे। उनीहरूको त्यो श्रद्धा भक्तिले गर्दा युवराजले ब्राह्मण दम्पतिलाई बस्नका लागि भव्य सरसामानले सजिएको एउटा नयाँ दरबार भवन उपहार दिए। त्यति मात्र होइन, सुमेधा ब्राह्मणलाई जीवनभरि पुग्ने आम्दानी हुने एउटा सिङ्गो गाउँ नै दान दिएर युवराज फर्किए। भक्तवत्सल भगवानको जय। ल हेर्नु त, हिजो एक छाक खान नपाउने ब्राह्मण दम्पति आज एकादशीको व्रतको प्रभावले, पञ्चरात्र व्रतको प्रभावले रातारात जमिनदार र दरबारका मालिक बन्दा भए। भक्तजनहरू, व्रतको कस्तो ठुलो चमत्कार यहाँनिर बताइएको छ। हिजो एक छाक खान नपाउने ब्राह्मण दम्पतिलाई आज देशको युवराजले आफै आएर सिङ्गो गाउँ र महल दान दिए। के यो सम्भव छ त? पक्कै छ। फेरि एकपटक सुदामाको कथालाई सम्झिनुहोस् भक्तवृन्द। सुदामाले श्रीकृष्णलाई एक मुठी चिउरा अर्पण गरेर अथवा एक मुठी कनिका अर्पण गरेर द्वारिकाबाट फर्कँदा उनको मनमा केही आशा थिएन भक्तवृन्द।
हजुरहरूलाई कथा थाहा छ। तर जब उनी आफ्नो गाउँ पुगे नि, आफ्नो पुरानो झुपडीको ठाउँमा विश्वकर्माले बनाएको इन्द्रको जस्तै सुनको महल सुवर्ण नगरी उनले देखे। उनीले त चिनेनन्, छक्क परे आफै। ल हेर्नु, होइन मेरो घर त पहिले यहाँ झुपडी थियो, कहाँबाट यो दरबार आयो, यति छिटो परिवर्तन कसरी भयो? त त्यतिखेरै सुदामाकी पत्नी सुशीला सुनका गहनाले सजिएर दास दासीहरूसँगै पतिको स्वागत गर्न आरती उतार्दै बाहिर आइपुगिन्। सुदामा छक्क परे। भगवानको कृपा भयो भने नि रितिएको भाँडो भरिन र दरिद्रताको अन्धकार हट्न एक क्षण पनि लाग्दैन भक्तवृन्द। तर त्यो प्रकारको भक्ति, त्यो प्रकारको भाव चाहिँ हामीमा हुनुपर्छ। त मलमासको परमा एकादशीको व्रत र भगवान नरोत्तमको भक्तिले सुमेधा ब्राह्मणको जीवनमा पनि सुदामाकै जस्तै चमत्कार ल्याइदियो। भक्तवत्सल भगवानको जय। अब व्रतको अन्तिम फल कस्तो भयो त बुझ्नुहोस् है। अब यहाँ कस्तो भयो अन्तिम फल? मलिमलुचस्य मासस्य पराया परमादरात् उपोषणात् सकृष्णायाः पञ्चरात्र व्रतेन च सर्वपापविनिर्मुक्त सर्वसौख्य समन्वितः भुक्त्वा भोगान् प्रिया सार्ध मन्ते विष्णुपुरं ययौ। एकरिष्यन्ति मनुजाः परया व्रतमुत्तमं पञ्चरात्र भवं पुण्यं मया वक्तुं न शक्यते। पुष्कराद्यानि तीर्थानि गङ्गाद्याः सरितस्तथा धेनुमुख्यानि दानानि तेन चीर्णानि सर्वथा। गया श्राद्धं कृतं तेन पितरः परितोषिताः व्रतानि तेन चीर्णानि व्रतखण्डो दितानि वै। परमा एकादशी र पञ्चरात्रको व्रतको प्रभावले सुमेधा ब्राह्मण र पवित्राले यस लोकमा सम्पूर्ण राजसी सुख र धनधान्य भोगे। अन्त्यमा उनीहरू पति पत्नीसँगै श्रीहरि विष्णुको लोक वैकुण्ठमा गए। भक्तवत्सल भगवानको जय। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे पाँच पाण्डव हो, यो पञ्चरात्र र परमा एकादशीको पुण्य कति छ भनेर म आफै पनि वर्णन गर्न सक्दिनँ। कसले भन्दै हुनुहुन्छ? भगवान श्रीकृष्ण। जसले यो व्रत गर्छ नि उसले पुष्कर आदि सारा तीर्थमा स्नान गरेको, गङ्गा आदि पवित्र नदीमा नुहाएको, गाई आदि ठुला दान गरेको र गयामा गएर पितृलाई पिण्ड दान, गया श्राद्ध गरे बराबरको फल घरमै बसेर प्राप्त गर्दछ। भक्तवत्सल भगवानको जय। मलमास र यसका दुई एकादशीको महत्त्व दर्शाउन भगवानले अझै यहाँ अगाडि केही कुरा भन्नुभयो। भगवान श्रीकृष्णले के भन्नुभयो त भन्दा, दुई पदाम ब्राह्मणः श्रेष्ठो गौर वरिष्ठा चतुष्पदाम देवानां वासवः श्रेष्ठस्तथा मासो मलिं लुचः। द्वयोस्तु सूर्य संक्रान्त्योर्मध्ये द्वयमेस्तागते पूर्वामातोऽधिकं मासं चान्द्रं भवति सर्वदा। मलिं लुचे पञ्चरात्रं महापापहरं स्मृतं पञ्चरात्रे च परमा पद्मिनी पाप शोषणी। साप्यशक्तैर्व्यजा यथा शक्त्या विचक्षणैः मानुषं तनुरासाद्य न स्नातो यैर्मलिं लुचः। ते जन्मघातिनो नूनं नोपुष्यति हरेर्दिने चतुरशीति लक्षाणि लभन्ते यो निसङ्कटे। अब यहाँनिर भन्नुहुन्छ, जसरी दुई खुट्टेमा ब्राह्मण श्रेष्ठ छन्, ब्राह्मणमा पनि सत ब्राह्मण सद्गुरु, चार खुट्टेमा गाई श्रेष्ठ छन्, देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यसैगरी सबै महिनाहरूमा मलमास, पुरुषोत्तम मास, अधिक मास सबैभन्दा श्रेष्ठ छ। दुईवटा सूर्य सङ्क्रान्तिको बिचमा दुईवटा औँसी पर्दा मलमास हुन्छ। यसरी पनि मलमास पर्दछ अथवा यस्तो अवस्था पनि पर्छ। मलमासमा यी दुई एकादशी पद्मिनी र परमा दुईवटा एकादशी मलमासमा पर्दछन् र यो दुईवटै एकादशीको व्रत बस्नेको त झन् पुण्यको वर्णन गर्न सकिँदैन र यो पद्मिनी र परमाले सारा पापलाई सुकाइदिन्छन्। यदि व्रत बस्न अशक्त बिरामी छ भने के गर्ने? बिरामी छ भने पनि आफ्नो शक्ति अनुसार यो व्रत आफूले सकेको अनुसारले गर्नुपर्दछ अथवा दान धर्म पुण्य गर्नुपर्दछ, कथा सुन्नुपर्छ। जसले यो दुर्लभ मनुष्य जन्म पाएर पनि मलमासमा स्नान गर्दैन, मलमासमा गर्नुपर्ने कर्म गर्दैन, एकादशीको कथा सुन्दैन अथवा पुरुषोत्तम मास महात्म्यको कथा सुन्दैन भने उसको जन्मेको त्यो बेकार हुन्छ। भक्तवृन्द, हामीले त्यही भएर हजुरहरू सबैको कल्याण होस्, सबैलाई राम्रो होस् भनेर पुरुषोत्तम मास महात्म्य कथा पनि त राखिरहेका छौँ। भक्तवृन्द, आज 26औं दिन भइसक्यो, 26 अध्यायसम्म हामीले राखिसकेका छौँ, दिनको एक एक अध्याय गर्दै। अनि बेलुका टिकाराम पौडेल फेसबुक पेजबाट हामीले प्रत्यक्ष लाइभ पनि गरिराखेका छौँ। फेसबुक पेजमा हजुरहरू जोडिन पनि सक्नुहुनेछ भक्तवृन्द। हामीले बेलुका बेलुका सत्सङ्ग पनि गर्ने गरेका छौँ। अब आज एकादशी, आज एकादशीको दिनमा पनि हामीले सत्सङ्ग गर्नेछौँ। एकादशीको अझै यसलाई बुझाएर बेलुका हामीले एकादशीको कथा पनि गर्नेछौँ भक्तवृन्द। बुझ्नु, टिकाराम पौडेल फेसबुक पेजमा हजुरहरू पनि सबैजना जोडिनु होला। आउँदैन भने हजुरहरूले कसलाई आउँछ उहाँहरूलाई खोजी गर्न लगाएर होइन, टिकाराम पौडेल फेसबुक पेज छ अरे सर्च गरेर यहाँ जोइन गरिदेऊ भनेर भन्न लगाउनु होला भक्तवृन्द। यो हजुरहरूको कल्याण हुन्छ, सबैको कल्याण हुन्छ भक्तवृन्द। त हेर्नु कति राम्रो कुरा छ यहाँनिर। त ज्ञानको पनि प्रचार गर्नुपर्छ, त्यही भएर हामीले ज्ञानको प्रचार गरिराखेका छौँ। यो मनुष्य जीवन पाएर नि मलमासमा पुरुषोत्तम मासको कथा सुन्दैन, ज्ञानको प्रचार गर्दैन, नाम जप गर्दैन, सकेको केही दान दक्षिणा गर्दैन भने उसको जीवन जन्म जन्मान्तरसम्म नरकमै गइरहन्छ। ल हेर्नु, भगवान्ले भन्नुभयो म सबै पिता पुत्रहरूको सबैको म के हुँ, परम पिता हुँ भन्नुभएको छ भगवान् श्रीकृष्णले। के भन्नुभयो? परम पिता म हो है, सम्पूर्ण सृष्टिकर्ता म हो, तिमीहरू सबैलाई चाहिँ निर्माण गर्नेवाला म हो, त्यही भएर मैले दिएको ज्ञानलाई के गर, पालन गर भन्न खोज्नु भएको छ भक्तवृन्द। हामीले यसरी बुझ्नुपर्छ। त सबैका पिताको उनै भगवान् श्रीकृष्णले यसरी ज्ञान दिनुभयो। कसलाई? पाँच पाण्डवहरूलाई। हे पाँच पाण्डव हो, तिमीहरूले पनि आफ्नो चाहिँ यो सङ्कटबाट पार पाउन चाहन्छौ भने यो कर्म गर भनेर यहाँनिर युधिष्ठिरलाई यो व्रत गर्न प्रेरित गर्दै हुनुहुन्छ। कसले? भगवान् श्रीकृष्णले यो व्रत बस्नका लागि प्रेरित गर्नुभयो। अझै यहाँनिर भन्नुहुन्छ, प्राप्यते मानुषं जन्म दुर्लभं पुण्य सञ्चयैः तस्मात् कार्यं प्रयत्नेन परमाया व्रतं शुभम्। श्रीकृष्ण उवाच एतत्ते सर्वमाख्यातं तत्पृष्टोऽहं त्वया नघ मलिं लुचस्य मासस्य परमाया समुद्भवं तत्सर्वं ते समाख्यातं कुरुष्वावहितो नृपः सर्वविघ्नोपशमनं सर्वशान्तिकरं नृणां माहात्म्यं यदुपति नोदितं निशम्य ते कुर्वन् व्रतमथ तत्प्रिया समेतः भुक्त्वासौ दिवि भुवि दुर्लभांस भोगान् नीतोऽसौ सुरवरमन्दिरं सुहृष्टः। कति राम्रो कुरा बताउनु भयो। एप्येवं भुवि मनुजाः मलिं लुचस्य सुस्नाता शुभविधिना समाचरन्ति ते भुक्त्वा दिवि विभवं सुरेन्द्रतुल्यं गच्छे युस्त्रिभुवन वन्दितस्य गेहम्। आहा, कति राम्रो कुरा यहाँनिर बताउनुहुन्छ, सुन्नुहोला। धेरै जन्मको पुण्यले मात्र नि यो मानिसको चोला पाइन्छ। त्यसैले प्रयत्नपूर्वक परमा एकादशीको व्रत बस्नु, प्रत्येक एकादशीको व्रत बस्नु भनिदिनु भयो भगवान्ले। परमा मात्रै होइन नि, जीवनभरि सकिन्जेलसम्म व्रत बस्ने प्रयास गर्नु। सक्दैनौ भने पनि जीवनभर आजैदेखि प्रण गर्नु, म जहिले पनि कथा चाहिँ सुन्छु, एकादशीको कथा म कहिले पनि सुन्न छोड्दिनँ। विधि, म व्रत विधि सबै पुरा गर्न नसके तापनि व्रत विधि पनि म सुन्न छोड्दिनँ। विधिको पनि धेरै ठुलो महत्त्व छ। यो मैले बोलेको मात्रै होइन, अस्ति पनि आएको थियो यो कुरा भक्तवृन्द। हे युधिष्ठिर, मलमासमा पर्ने परमा पद्मिनी एकादशीको महिमा मैले तिमीलाई बताएँ, पद्मिनीको पनि पहिले मैले बताएँ, परमाको पनि मैले बताएँ। मानिसको जीवनका सारा विघ्न बाधा र दरिद्रता हटाउने यो व्रत तिमीहरूले पनि गर। भगवानको उपदेश अनुसार युधिष्ठिर लगायत सबै पाँच पाण्डवहरूले पत्नीसहित यो व्रत गरे भक्तवृन्द, र अन्त्यमा उनीहरूले पनि इन्द्रप्रस्थ राज्य प्राप्त गरे। हेर्नु, त्यत्रा कौरवहरूलाई जिते र उनीहरूले अन्तिममा वैकुण्ठधाम प्राप्त गरे। जय बोलौँ श्री कृष्णचन्द्र भगवानको जय, परमा एकादशी व्रतको जय। भक्तवृन्द, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी भन्नुहुन्छ, जो मानिसले शुद्ध भएर मलमासका दुवै एकादशी पद्मिनी र परमाको व्रत गर्दछन्, उनीहरू स्वर्गमा इन्द्रको जस्तो सुख भोगेर अन्त्यमा तिनै लोकले वन्दना गर्ने भगवान श्रीहरिको घर वैकुण्ठमा जान पाउँछन्। भक्तजनहरू, यो कथाले हामीलाई सिकाउँछ कि जीवनमा जस्तो सुकै गरिबी सङ्कट आए पनि धैर्यता गुमाउनु हुँदैन, आफ्नो धर्मबाट विचलित कहिले पनि हुनु हुँदैन, अरूको लोभ र लालचमा परेर विभिन्न धर्ममा कुद्नु हुँदैन, विभिन्न धर्म सम्प्रदायमा दौडिनु हुँदैन। जसरी पवित्राले भोकै बसेर पनि पति र अतिथिको सेवा गरिन्, त्यसैको फलस्वरूप भगवानले उनीहरूको दरिद्रता हटाउनु भयो। भक्तवृन्द, एकादशीको व्रत भनेको केवल भोकै बस्नु मात्र होइन नि, यो त भगवानप्रतिको अटल विश्वास हो। आउनुहोस्, हामी पनि यो मलमासको पावन परमा एकादशीको व्रतको संकल्प गरौँ र जीवनका सारा दुःख दरिद्रताबाट मुक्त हौँ। यति भन्दै आजको यो परम रसमय कथाबाट म आज्ञा चाहन्छु। सबैलाई राम्रो होस्। अन्तिममा यो हरेराम गाउँ भक्तवृन्द, हजुरहरूले बारम्बार यो कथा श्रवण गर्ने प्रयास गर्नुहोला। यो हरे राम हरे कृष्ण अन्तिममा उच्चारण गरेर हामीले कथालाई पूर्णता दिनेछौँ। ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।